कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले प्रभावकारी काम गर्न नसकेको सांसदहरूले बताएका छन्। काठमाडौं उपत्यकाभित्र कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि भएका प्रयासका सम्बन्धमा काठमाडौं उपत्यकाका सांसदहरूबीच भएको छलफलमा सांसदहरूले सरकारले प्रभावकारी काम गर्न नसकेको बताएका हुन्। उपत्यकाभित्र अहिलेसम्म क्वारेन्टाइनको निर्माण गर्ने, आइसोलेसन निर्माण गर्ने, आइसियु बेड र भेन्टिलेटरको संख्या बढाउने कुरामा सरकारले प्रभावकारी काम गर्न नसकेको सांसदहरूले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद दिव्यमणि राजभण्डारीले आइसियु बेड र भेन्टिलेटरको संख्या बढाउन सरकारले चासो नदिएको आरोप लगाए। अहिले देशभर सञ्चालनमा रहेका र बिग्रिएर बसेका भेन्टिलेटरको संख्या 1500 भन्दा बढी रहेको, तर कोभिड-19 संक्रमितको उपचारमा अत्यन्त आवश्यक रहेको भए पनि सरकारले आयात गरेर संख्या बढाउन चासो नदिएको बताए।
टोटल देशभरि बिग्रेको सुचारू रूपमा म्याक्सिमम भेन्टिलेटर्स भयो भने 1500 छ। मलाई कोरोना लाग्यो भने because of my age factor, because of the disease I have, म आइसियुमा बसेर मैले भेन्टिलेटर लिएन भने I'm dead. I just want to remind the case in Italy. इटलीमा मान्छे जब मर्न थाल्यो, बुढाबुढीहरूलाई भेन्टिलेटरमा नराखेर खालि यङहरूलाई मात्र राखेर धेरै बुढाबुढी मऱ्यो। तपाईँले प्रायः बाबा भेन्टिलेटर्सहरू इम्पोर्ट गर्नुहोस्। आजसम्म सरकारले भेन्टिलेटर्सहरू इम्पोर्ट गर्नु दिएको छैन। अस्ति रिसेन्टली मैले देखेँ एउटा यहाँ अर्गनाइजेसन रहेछ, त्यसले चाहिँ नन प्रफिट मेकिङ अर्गनाइजेसन, उसले चाहिँ भेन्टिलेटर चाहिँ दिने, सक्ने हस्पिटल्सहरूलाई पैसा लिएर दिने, नसक्ने हस्पिटल ऊ दिने। मैले तुरन्त उहाँहरूलाई एउटा टोकन सपोर्ट पनि गरेँ र सबैलाई एवेरनेस पनि देखाइदिएँ। तर के भन्छ, यो सरकारले भेन्टिलेटर्सहरू इम्पोर्ट किन गर्नु खोजिरहेको छैन, आइसियु बेड किन बढाइरहेको छैन? किनभने यो दुई चिज अहिलेको निम्ति हामीले जब चाहिँ तपाईँको औषधि उपचारको कुराको निम्ति यो दुईटा चिज धेरै धेरै इम्पोर्टेन्ट छ। कहाँ जाउँ घोषणा गरौँ भन्नुहोस् न। आज उहाँले भन्नुभएको छ बाबा नगरपालिकाले 200वटा भेन्टिलेटर किन्नु सक्छ र नगरपालिकाले विभिन्न हस्पिटल्सहरूमा दिन्छ। जहाँ जहाँ रिसोर्सेसहरू छ, रिसोर्सेसहरू भएको, बजेटहरू भएको ठाउँहरूमा जहाँ युटिलाइज भएको छैन त्यो दिनु सक्छ। सांसद कोषका पैसाहरू छ, सबै ठाउँमा ल्याएर त्यो दिनु सक्छ। भनिसकेपछि आज यो चिज छ भेन्टिलेटरको कुराहरू। मैले यसको निम्ति चाहिँ सबैजना लागेर चाहिँ भेन्टिलेटरको कुरा गर्नु सक्छ।
त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद जीवनराम श्रेष्ठले संस्थागत आइसोलेसनको संख्या बढाउनु पर्नेमा जोड दिए। उनले अहिले काठमाडौं उपत्यकामा रहेका संक्रमितलाई होम आइसोलेसनमा राख्ने कुरा भइराखेको बताए। बढी जनघनत्व भएको ठाउँमा होम आइसोलेसनमा राख्दा जोखिम बढ्नेतर्फ सरकारले ध्यान दिनुपर्नेमा उनको जोड छ। होम आइसोलेसनले परिवार र समुदायमा संक्रमण फैलाउने सम्भावना प्रचुर मात्रामा रहेकाले संस्थागत आइसोलेसनको व्यवस्थालाई नै जोड दिनुपर्ने उनले बताए। साथै कन्ट्र्याक्ट ट्रेसिङ गरेर परीक्षण गरिएका व्यक्तिहरूको नतिजा एक सातासम्म नआउँदा पनि संक्रमणको दरलाई कम गर्न नसकिएको उनको भनाइ छ। कन्ट्र्याक्ट ट्रेसिङबाट गरिएको पीसीआरको नतिजा ढिलो आउँदा संक्रमण नियन्त्रणको प्रयास विफल भइरहेको उनको धारणा छ।
अब मलाई लाग्छ हाम्रो छलफलको विषय क्वारेन्टाइन त अब फेज आउट भइसक्यो, अब त आइसोलेसन हो होइन। क्वारेन्टाइन पनि चाहिन्छ त आफ्नो ठाउँमा छ, तर अब चाहिँ नि आइसोलेसनकै चाहिँ नि आवश्यकता भइसक्यो। हामीले हिजो समितिले के भन्यौँ भने यो होम आइसोलेसनको कुराहरू भन्दा पनि सरकारले नै संस्थागत रूपमा आइसोलेसन चाहिँ नि सञ्चालन गर्नुपर्छ। किन होम आइसोलेसन यो हाम्रो घनीभूत चाहिँ नि जुन यो जनघनत्व भएको ठाउँमा र हाम्रो चाहिँ नि बसाइको संयुक्त जुन परिवारको कन्सेप्टमा रहेको हाम्रो बसाइको मोडलहरूको भएको ठाउँमा होम आइसोलेसन चाहिँ नि त्यति उपयुक्त होइन। त्यो झनै चाहिँ नि सङ्क्रमित बढाउने खालको, परिवारमा सङ्क्रमण हुने, समुदायमा सङ्क्रमण हुने चाहिँ नि सम्भावनाहरू त्यो प्रचुर मात्रामा रह्यो। त्यसो भएको हुनाले आइसोलेसन चाहिँ नि अब गभर्मेन्टले नै तयार गर्नुपर्छ भन्ने कुरामा नै हामीले चाहिँ नि जोड गरेका छौँ। अब अर्को अहिले डिफेक्ट भनेको एउटा हाम्रो कहाँनिर भन्दाखेरि यो कन्ट्र्याक्ट ट्रेसिङ गर्ने, टेस्ट गर्ने, टेस्ट रिपोर्ट हप्ता दिनसम्म नआउने, अनि त्यो पोजिटिभ भएको मान्छे घुम्या घुमै गरेर आएको। एकतिरबाट हामी ट्रेसिङ गरेर आएछौँ, कन्ट्रोलको लागि टेस्टिङ गरेर आएछौँ, त्यसलाई ठ्याक्क चाहिँ नि आइसोलेट गरिदिन पाए पो त्यो चाहिँ नि डिस्कनेक्ट भयो, त्यसले अरूलाई चाहिँ नि ट्रान्सफर गर्न सक्दैन।
तर रिपोर्टै हप्ता दिनसम्म नआइसकेपछि त त्यो मान्छे त कहाँ कहाँ घुम्ने भयो, कहाँ कहाँ घुम्ने भयो होइन। यो एउटा चाहिँ नि डिफेक्ट छ, त्यो पनि हामीले हिजो भनेका छौँ। यसलाई चाहिँ नि यथाशीघ्र रिपोर्ट दिने व्यवस्था चाहिँ नि गर्नुपर्छ भन्ने।
त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद कृष्णबहादुर राईले अहिले PCR परीक्षणका लागि एक साता अघि स्वाब लिएकाहरूको नतिजा आएको र निषेधाज्ञा जारी भएपछिको आइ नसकेको भन्ने बुझिएको बताए। त्यसैले निषेधाज्ञाको प्रभाव कोरोना नियन्त्रणमा कस्तो परेको छ भन्ने अबको 2-3 दिनमा मात्रै देखिने उनले बताए। उनले PCR को नतिजा कुरिराख्ने स्थितिको अन्त्य गरी तत्काल नतिजा दिने व्यवस्था मिलाउनु पर्नेमा समेत जोड दिए।
पनि रिजल्ट बाहिर आइरहेको छ। यो चाहिँ तपाईँको एक हप्ता 10 दिन अगाडिकै के अरे चेक गरेको रिजल्ट मात्रै हो यो। त्यस पछाडि यता यो चाहिँ अहिले हामीले यो निषेधाज्ञा जारी भए पछाडिको यताको चाहिँ रिपोर्ट आइसकेको छैन भन्ने छ। अब यसले कति चाहिँ हामीलाई प्रभाव पार्यो पारेन अबको 2-3 दिनमा देखिन्छ। तर यो यसको रिजल्ट कुरिराख्नुभन्दा पनि इमिडिएट हामी कहाँनिर जानु पर्यो भने त्यो चाहिँ केन्द्र सरकारले नै निर्णय गर्नुपर्छ भन्ने छैन। जस्तो निषेधाज्ञा गर्नका लागि अहिले हिजो लकडाउन केन्द्र सरकारले गर्यो, निषेधाज्ञा त जिल्ला कार्यालयले गरेको, जिल्ला प्रशासन कार्यालयले गरेको। त्यसो भएको हुनाले जिल्ला प्रशासन कार्यालयको पनि तपाईँको अनुमति लिँदै, किन भनेको भने हामी अहिले स्वास्थ्यको मात्र कुरा गरिरहेका छौँ, स्वास्थ्यसँग सुरक्षाको यहाँ चाहिँ ग्यारेन्टीको कुरा आइयो चाहेको छ। अहिले डक्टरको कुरा भन्नुहोस् अथवा तपाईँको कोरोना पोजिटिभवाला बिरामीलाई चाहिँ हेला होचो गर्ने कुरा भन्नुहोस् होइन, डेढामा बसेका छ भने उसलाई निकाल्ने कुरा भन्नुहोस्। त्यस कारणले गर्दाखेरि सुरक्षाको प्रश्न पनि सँगसँगै लैजानुपर्छ। यसका लागि जिल्ला प्रशासन कार्यालयसँग हाम्रो चाहिँ लबिङ हुन जरुरी छ। अब यही मान्यजीहरू हुनुहुन्छ, म यहाँ यत्रो काठमाडौँको, म त सत्तारूढ पार्टीको यहाँको जिल्ला अध्यक्ष पनि छु। अब सिडिओसँग यसो बसाउन भने पनि हुन्छ, म 2 दिनपछि मिलाउँछु भन्छ, अहिलेसम्म त्यस्तो कुराकानी छैन।
नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद रामकुमारी झाँक्रीले कोरोना रोकथाम तथा नियन्त्रणका लागि रकम खर्च गर्दा अख्तियार लाग्छ कि भन्ने डर स्थानीय तहका जनप्रतिनिधिमा भएको बताइन्। सोही कारण पर्याप्त मात्रामा क्वारेन्टाइन र आइसोलेसन सेन्टरहरूको निर्माण हुन नसकेको उनको भनाइ छ। वित्तीय व्यवस्थापनमा राजनीतिक व्यक्तिले हस्तक्षेप नगरी कर्मचारीलाई काम गर्न दिए अख्तियारको डर मान्नुपर्ने विषयमा सांसदहरूले स्थानीय जनप्रतिनिधिलाई बुझाउनु पर्नेमा उनले जोड दिइन्।
मेयरलाई हत्कडी लाग्ला कि वडा अध्यक्षलाई लाग्ला कि मन्त्रीलाई लाग्ला कि भनेर डराउनु पर्दैन, तर तपाईँहरू हस्तक्षेप नगर्नुहोस्, राज्यको सिभिलियन मेकानिजमलाई काम गर्न दिनुहोस् भन्ने कुरा। आज जति पनि अग्निदेखि सारा कुरामा आएको छ, राजनीतिक मान्छेले हस्तक्षेप गरेर हो नि त। उहाँहरूले बिचौलिया खडा गर्ने, उहाँहरूले मान्छे खडा गर्ने, उहाँहरूले तपाईँको कमिसनको बार्गेनिङ गर्ने, त्यो कारणले मन्त्रीहरू मुछेका हुन् नि त। नत्र ब्युरोक्रेसीलाई उसैलाई काम गर्न दिनुहोस् न। तपाईँले तोकेको समयभित्र गरेन भने उसलाई कारवाही गर्ने अधिकार छ नि कानुनमा तपाईँसँग हो। यो नभएको कारणले हो। त्यसो भए यहाँ यो कसैले पनि मैले खर्च गर्दाखेरि अख्तियार धाउनु पर्ला भनेर डरले काम गरिनँ भन्ने कुरा आइदर उसले ऐनै पढेन, अरूले चाहिँ तर्किन खोज्यो या जानकारी भएन। यी तिनटै जानकारी नभएको पनि हुनसक्छ र अर्को कुरा तर्किएको पनि हुनसक्छ। त्यसो भएर यो कुराको सहजीकरण हामीले गर्न सक्छौँ कि जस्तो लाग्छ।
नेपाली काङ्ग्रेसका सांसद भीमसेन दास प्रधानले उपत्यकाभित्र कोभिड-19 को संक्रमणको दर बढ्दै गएको अवस्थामा संघीय सांसदहरूको भूमिका थप प्रभावकारी बनाउने विषयमा जोड दिए। छलफलको संयोजन समेत गरेका सांसद प्रधानले स्थानीय तहलाई सघाउन र सचेतना बढाउने विषयमा काम गर्नुपर्ने आवश्यकता रहेको बताए। पछिल्लो समय काठमाडौं उपत्यकामा संक्रमणको दर बढ्दै गएपछि तीनवटै जिल्लाको प्रशासनले निषेधाज्ञा जारी गरेको छ। भदौ 3 गते मध्यरातदेखि जारी भएको निषेधाज्ञालाई आज बुधबार बसेको तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले भदौ 17 गतेसम्म निरन्तरता दिने निर्णय समेत गरेको छ।